अब हामीसँग अर्को वक्ता हुनुहुन्छ अर्को एउटा विषयमा, खास गरी नेपालको राजनीतिमा योगको महत्त्व भन्ने विषयमा युवा दार्शनिक समाजका अध्यक्ष डाक्टर रामदेव पण्डितज्यू, म यहाँलाई आफ्ना कुरा राख्नको निम्ति अनुरोध गर्दछु।
सबैलाई नमस्कार। यो छैठौं अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा युवा दार्शनिक समाज र इन्डो नेपाल आयुर्वेद कोअपरेसन क्याम्पेनको संयुक्त आयोजनामा आयोजित यो लघु प्रवचनमा सबैजनालाई यथायोग्य अभिवादन टक्र्याएँ। म डाक्टर रामदेव पण्डित। आज मैले पाएको विषय नेपालको राजनीतिमा योग। यस विषयमा मैले आज मेरा विचार आइरहेको छैन। यो नेपालको राजनीतिमा योग भन्ने विषय सुन्दाखेरि यो बडा अड जस्तो लाग्ने दुईटा विषयलाई चाहिँ यहाँ मिसाएर त्यो विषयमा मलाई बोल्न एउटा अवसर प्राप्त भएको छ। पहिले पनि यो विषयमा हामीले केही साथीहरूको साथ लिएर केही काम गरेका छौँ। सुन्दाखेरि योग र राजनीति ठ्याक्कै हामीले बुझेको, हामीले अनुभूति गरेको मनोविज्ञानबाट हेर्दाखेरि यो दुईटा विषय चाहिँ निकै दूरका विषय हुन्। न राजनीतिसँग योगको सम्बन्ध छ, न योगको चाहिँ राजनीतिसँग सम्बन्ध छ। तर अझ अलिकति यसलाई गहिरिएर हेर्दाखेरि, गहिरिएर कुन अर्थमा भन्दाखेरि जस्तै योग भन्ने बित्तिकै खालि आत्मा परमात्माको रूपमा मात्रै नहेरिकन योगलाई चाहिँ यसको फिजिकल आस्पेक्ट्स, त्यो मेटाफिजिकल आस्पेक्ट्स भन्दा पनि हामीले यसलाई फिजिकल, यसको जुन आस्पेक्ट्सहरू छ, यसको सामाजिक पक्ष, पर्यावरणीय पक्ष, शिक्षाको पक्ष, आरोग्यको पक्ष, संस्कृतिको पक्ष, सम्बन्धका पक्ष, अनेक खालका सम्बन्ध जो योग गर्ने मान्छेसँग जोडिएर आउने यी कुराहरू चाहिँ लाई हेर्ने र यो कुरालाई चाहिँ हामीले समाजसँग जोडेर हेर्दाखेरि कहीँ न कतै पोलिटिक्स इन कमान्ड चाहिँ अहिले विश्वभरि रहेको र पोलिटिक्सले नै हरेक क्षेत्रलाई, हरेक व्यक्तिलाई र अन्तर्राष्ट्रिय जगतलाई हेऱ्यो भने पुरै विश्वलाई एक ढङ्गले पोलिटिक्सले कमान्ड गरिरहेको अवस्था हो। त्यसकारणले यो योग क्षेत्र, योगको जुन यो फिजिकल पार्ट छ त्यसमा चाहिँ प्रत्यक्ष रूपमा राजनीतिको भूमिका अपेक्षित हुन्छ। र राजनीति भन्ने बित्तिकै हामीले दुई तीनवटा कुरालाई सम्झिन्छौँ, त्यो भनेको जनता र नेता, र स्थापित मान्यता अनुसार यसका अन्य कुराहरू पनि जोडिन्छन्, जस्तै एउटा भूगोलको कुरा जोडिन्छ, जनसङ्ख्याको कुरा जोडिन्छ, एउटा सरकारको कुरा जोडिन्छ, सोभरेन्टीको कुरा जोडिन्छ। यो कुरालाई चाहिँ पोलिटिक्सले कमान्ड गर्दै गर्दा योगको यी मैले अहिले भर्खरै यहाँहरूलाई भनेको कुरा चाहिँ सामाजिक पक्ष, मनोवैज्ञानिक पक्ष, पर्यावरणीय पक्ष, शिक्षाको पक्ष, आरोग्यताको पक्ष, संस्कृतिको पक्षलाई एक हिसाबले रुल गरिरहेको हुन्छ। र अहिलेसम्म के देखिएको छ भने योगका मान्छेहरूलाई अहिले अब यो वर्तमान विश्वको परिवेशलाई मूल्याङ्कन गर्ने हो भने भारत लगायत अन्य देश जहाँ चाहिँ योग एक ढङ्गले चाहिँ अगाडि बढ्दैछ द्रुत गतिमा, त्यहाँको परिवेशलाई हेऱ्यो भने पनि पछिल्लो अपडेटलाई हामीले के फिल गर्न सक्छौँ भने अहिले योगीहरू अथवा योग अभ्यासीहरू, योग प्रेमीहरू, योगका संस्थाहरू पनि राजनीतिद्वारा एक ढङ्गले प्रयोग भइरहेको अवस्था छ। यो भारतमै पनि भाजपाले योगलाई आफ्नो ब्रान्डिङको लागि भोट कसरी बढाउने हैन, त्यसबाट आफ्नो प्रमोसन, आफ्नो जनतासँग कसरी कनेक्ट गर्ने, यो दुःखमा चाहिँ अरू भौतिक रूपमा धेरै कुरा दिन नसके पनि योगका भावनात्मक, योगका ती उच्च मनोवैज्ञानिक कुरा, योगका चेतनाका कुरा चाहिँ त्यो जोडेर प्रयोग, योगलाई चाहिँ प्रयोग गरिरहेको देखिन्छ। तर हामीलाई के लाग्छ भने जब हामी पोलिटिक्सका मान्छेहरू, पोलिटिक्स गर्ने मान्छेहरूको हृदयमा, मस्तिष्कमा बस्न सक्यौँ भने नेताले लिनुपर्ने हरेक निर्णयहरू चाहिँ सम्यक तरिकाले हुन जान्छ। जुन एउटा नेतृत्वले देखाउनु पर्ने तटस्थ भावहरू, उसले गर्नुपर्ने एक ढङ्गको तटस्थ निर्णयहरू चाहिँ तब मात्रै सम्भव छ जब योगलाई नेतृत्ववर्गले, नेताले र त्यो नेता जन्मिने सङ्गठनले त्यो नेताको सङ्गठनको कार्यक्रमले, नीतिले त्यो कुरालाई डाइरेक्ट गर्छ। त्यसकारणले अहिले एउटा ठ्याक्कै जोड्नै पर्ने सन्दर्भ के हो भने जसरी अहिले हामीले अन्तर्राष्ट्रिय योग दिवसको कुरा गरिरहेछौँ, यहाँ यो अन्तर्राष्ट्रिय योग दिवसलाई स्थापना गर्ने सन्दर्भमा पनि एउटा ठुलो पोलिटिक्स भएको थियो, जसमा चाहिँ हामी कमजोर पर्यौँ, हामी त्यो ढङ्गको आफ्नो राजनीतिक योग्यता, राजनीतिक क्षमता देखाउन सकिएनौँ र नेपाल चाहिँ विश्वव्यापी रूपमा एउटा योगको केन्द्र, योगको एउटा स्थापनाको अथवा यहाँबाट योग उत्पत्ति भएको हो, नेपाल एउटा योगको भूमि हो भन्ने कुरा अन्तर्राष्ट्रिय जगतमा राम्रोसँग स्थापित गर्नबाट चुक्यो। 35 वर्ष हाम्रो डाक्टर हरिप्रसाद पोखरेल मानसागरी गुरुले मनाउँदै उहाँले सुरु गरेर 35 वर्षसम्म योगलाई चाहिँ हामीले मनाएको थियौँ नेपाल भूमि। तर पछि चाहिँ त्यही कुरो के भयो भन्दाखेरि भारतमा जब मोदीजीको उदय भयो त्यस पछाडि त्यही मुद्दालाई आफ्नो ढङ्गले भारतले युएनमा लगेर आफ्नो मुद्दा बनाएर त्यसलाई उहाँहरूले चाहिँ प्रपोज गर्नुभयो र त्यो बहुमतले एक ढङ्गले पारित भयो र त्यो अहिले भारतले अथवा मोदीजीले चाहिँ त्यो अन्तर्राष्ट्रिय योगको कुरालाई चाहिँ स्थापित गराउनु भयो। उहाँको त्यो एउटा मौलिक कुरा, राजनीतिक एउटा मुद्दा अथवा उहाँले ब्रान्डिङ गर्नुभयो कि योग चाहिँ भारतको हो, यो अन्तर्राष्ट्रिय योग दिवस चाहिँ हामीले ल्याएको, जुन कुरा चाहिँ नेपालको राजनीतिक क्षमता अथवा राजनीतिक नेतृत्वसँग त्यो ढङ्गको एउटा इच्छा शक्ति भएको भए, त्यो ढङ्गको एउटा निर्णय शक्ति भएको पक्कै पनि त्यो बेला सहज रूपमा अन्तर्राष्ट्रिय योग दिवसको एउटा क्रेडिट चाहिँ नेपालले लिन सक्ने अवस्था थियो। अब यो महामारी पछिको अवस्था भनेको अहिले कस्तो छ भने, यो पोलिटिकल्ली हेर्दा कस्तो छ भने अहिले पावर सेन्टर्सहरू, ग्लोबल्ली पावर सेन्टर्सहरू पनि एक ढङ्गले चाहिँ सिफ्ट हुने, इकोनोमिक सेक्टरका पावर सेन्टर्सहरू पनि सिफ्ट हुने, कल्चरल्ली पनि अब यो एक ढङ्गले सिफ्ट हुने परिवेशमा जति पनि नेपालको राजनीतिक पार्टीहरू, राजनीतिक नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूले अहिले राइट वेमा यो योगका पोलिसीहरूलाई, योगका विषयहरूलाई उहाँहरूको सङ्गठनमा, उहाँहरूको नीति तथा कार्यक्रममा, उहाँहरूको शिक्षण प्रशिक्षणमा जोड्न पाउँदाखेरि यो अहिले ट्रम्पले चाहिँ हात मिलाउने कुरालाई छोडेर नमस्कार गर्नु मात्रै योग चाहिँ त्यति मात्रै होइन। यो योगसँग जोडिने अनन्य विषयहरू जस्तै आयुर्वेदको विषय छ। अहिले दुनियाँभरिका मेडिकल सिस्टम चाहिँ फ्लप भइरहेको बेला युएनले पनि अब दुनियाँभरिका अल्टरनेटिभ सिस्टम्सहरूलाई अब इन्टिग्रेटेड तरिकाले नलगिकन सुख छैन र त्यसका लागि चाहिँ यो राइट टाइम हो। यो राइट टाइममा चाहिँ हामीले योग र योगका यी फिजिकल पाटाहरू जस्तै योगको जुन आफ्नो एउटा मनोविज्ञान छ, पर्यावरणीय कुरा छ, शिक्षा र आरोग्यका कुरा, संस्कृतिको कुरा र यो अन्तर्राष्ट्रिय सम्बन्धमा पनि एउटा एक ढङ्गको योगले ठुलो एउटा कनेक्ट गर्ने कुरा चाहिँ जसरी भारत अथवा मोदी यो योगको विषयलाई लिएर जसरी आफूलाई स्थापित गर्नुभयो ग्लोबल कन्टेक्स्टमा र कनेक्ट भइरहेको छ, अहिले हामी पनि त्यो प्रसङ्गमा अथवा सन्दर्भमा जसरी कनेक्ट भइरहेछौँ त्यो कुरा चाहिँ कहीँ न कतै योगले चाहिँ एउटा उत्कृष्टताका साथ यो फिजिकल एस्पेक्टमा पनि राजनीतिलाई जोडेर हामी लान सक्दाखेरि हामीलाई एक ढङ्गको एउटा नेपाली राजनीतिलाई ट्रान्सफर्मेसन दिने, यहाँको नेपाली जनतालाई पनि एक ढङ्गको ट्रान्सफर्मेसन मिल्ने, नेपाली सोसाइटीलाई पनि एक ढङ्गको ट्रान्सफर्मेसन मिल्ने देखिन्छ। यो गान्धीजीले पोलिटिक्स विदाउट प्रिन्सिपलको कुरा गर्नुभएको थियो र हाम्रो अब्राहम लिङ्कनले चाहिँ डेमोक्रेसीको परिभाषा दिँदै गर्दाखेरि बडा यौगिक परिभाषा छ कि democracy for, by and with the people. त्यो डेमोक्रेसीको परिकल्पना तब मात्रै सम्भव छ जब योग चाहिँ एउटा सिस्टमको पार्ट हुन सक्छ, राजनीतिक सिस्टमको पार्ट हुन सक्छ, नेताको पार्ट हुन सक्छ। त्यसकारणले हामीले जति सक्दो यो नेपालको सरकारले आफ्नो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा एक ढङ्गले योगको कुरालाई स्थापित गर्दा यसले दीर्घकालीन हिसाबले यो पेन्डेमिक, यो महामारी पछि चाहिँ सम्पूर्ण रूपले नेपाली जनता, नेपाली समाज र यो नेपाल देशलाई नै पनि एक ढङ्गले ट्रान्सफर्म गर्छ भन्ने चाहिँ एउटा प्रोजेक्सन गर्न सकिन्छ। र मैले अन्तमा यो विश्वमा तीन खालको दुःख शास्त्रीय हिसाबले आध्यात्मिक दुःख, आदि दैविक दुःख र आदि भौतिक दुःख मानिन्छ। यो पेन्डेमिकको क्रममा र पेन्डेमिक पछि हामीले यो योगस्य चित्तवृत्ति निरोधको अभ्यास गर्दा आध्यात्मिक दुःख जुन पूर्वकाल भूतकालदेखि लिएर आएको दुःख छ, यो हरेक नेतादेखि लिएर सबैको सन्दर्भमा लागू हुने विषय भएको कारणले यसलाई मैले छोटकरीमा विगतको स्मृति, वर्तमानको राग र भविष्यको भयबाट मुक्त हुनको लागि हामीले राजनीतिमा एक ढङ्गको योगको प्रवेश, राजनीतिक नीति तथा कार्यक्रममा योगको प्रवेश गराउनु अनिवार्य देखिन्छ। र राजनीति भनेको शासन प्रशासन मात्र होइन, राजनीति भनेको सेवा र त्याग पनि हो। राजनीति भनेको सङ्घर्ष र सत्ता मात्रै होइन, राजनीति भनेको समर्पण र सन्तुष्टि हो भन्दै यो आजको यस कार्यक्रममा मलाई यसरी बोल्ने एउटा अवसर जुटाइदिनु हुने यस कार्यक्रमका संयोजक साथीहरू, संयोजक टिम र यसरी चाहिँ अन्तर्राष्ट्रिय योग दिवसको कार्यक्रममा यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गरिदिनु हुने सम्पूर्ण गुरुवर्ग, सबै सहभागी व्यक्तित्वहरूलाई एकसाथ धन्यवाद दिँदै म आफ्ना मन्तव्य विचारहरूलाई यही टुङ्ग्याउँछु। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद छ।